आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका प्रवक्ता साथै आउँदो विधानसभा चुनावको भाजपा प्रार्थी निरज जिम्बाले सिंहमारी टकबर समष्टि अन्तर्गत नवीन ग्राममा चुनावी भ्रमण गरेका थिए भने त्यस गाउँका निवासीहरूले उनलाई भव्य स्वागत जनाएका थिए। साथै यसै सन्दर्भमा आज अन्य राजनैतिक संगठनहरू पनि भाजपा प्रार्थी निरज जिम्बाको चुनावी भ्रमणमा भाग लिएका थिए।
आज हामीले जय गोर्खा सबैलाई नमस्कार। र यो विधानसभाको उपचुनावमा आज हामीले सिंहमारी नवीन ग्रामबाट आज हामीले हाम्रो क्यान्डिडेटलाई परिभ्रमण गरायौँ र हामीले परिभ्रमण गराउँदा नवीन ग्रामको सम्पूर्ण जनताहरूले उहाँलाई भव्य स्वागत गर्नुभयो, खदामाला लगाउनु भयो। सबै सबै एजको जति पनि हाम्रो जातिहरू हुनुहुन्छ अनि अगोर्खाका जति पनि समुदाय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सबै सबैले नै आजको दिनमा हृदय खोलेर स्वागत गर्नुभयो। किनकि आजको दिनमा पहाडलाई आजको दिनमा राजनैतिक अतिक्रमण भइरहेको छ, चारैपट्टिबाट पहाडलाई तहस नहस गर्ने जुन किसिमको षड्यन्त्र भइरहेको छ बङ्गालको, यो षड्यन्त्रलाई चाहिँ आजको दिनमा तपाईँको तहस नहस गर्नको निम्ति अनि बङ्गालको षड्यन्त्रलाई आजको दिनमा विफल तुल्याउनको निम्ति सारा पहाडले, सारा दार्जिलिङ एमएलए कन्स्टिट्युन्सीका जनताहरूले आजको दिनमा निरज जिम्बाज्यूलाई 100% समर्थन दिएको आजको दिनमा प्रत्यक्ष हामीले देख्न पायौँ। आज यो लेबुङ क्षेत्रमा आज हामी घुम्यौँ, साह्रै अति नै राम्रो प्रकारले उहाँलाई खदामाला लाउनु भयो अनि अति जोसिलो साथ अनि हौसलाको साथ आज अगाडि आएर जुन प्रकारले खदा लाउनु भयो, यसको अर्थ हो यो पालि पहाडले जित्नै पर्छ, यो पालि गोर्खा जातिले जित्नै पर्छ, यहाँ भएको जाति जनजाति सबै सबैले नै जित्नुपर्छ भनेर आज दिनमा यो किसिमको उहाँले आज परिचय दिनुभयो। र यसमा आज हामी खुसी छौँ। र हाम्रो निरज भाइ एउटा अधिवक्ता हुनुहुन्छ जसले पहाडको निम्ति धेरै धेरै कुरोहरू बोलिसकेको छ अनि आज उहाँको कमलको चिन्ह एक नम्बरमा उहाँको आफ्नो चिन्ह छ। यो एक नम्बरको चिन्हमा तपाईँहरूले भोट दिएर योपालि कमल फुलाउनु पर्छ, विजय गराउनु पर्छ।